नेपाल टेलिकमले सीआरबीटी बापत 11,52,000 रुपैयाँ म्युजिक नेपाललाई हस्तान्तरण गरेको थियो। त्यसको 60% रकमलाई संगीत रोयल्टी संकलन समाजले गीतकार, गायक तथा संगीतकारहरूलाई वितरण गरेको हो। रोयल्टी वितरण कार्यक्रममा एमालेका नेता रविन्द्र अधिकारीले कलाकारहरूको जीविकोपार्जनको मुख्य आधार नै रोयल्टी भएको बताउनुभयो। उहाँले यसको अवस्थालाई सुधार गरी भविष्यका दिनमा सुदृढ गर्दै लानुपर्ने बताउनुभयो।
फ्रीमा अरूको लागि पैसा तिर्ने, चियाको नि पैसा, आगोको नि पैसा, तर सङ्गीत फ्रीमा, गीत फ्रीमा यो त भएन। यो पनि हामीले तिर्नुपर्छ भन्ने मानसिकता बसाउनुपर्छ। त्यसो भए भने समाजका सबै क्षेत्र खुसी हुन्छन्। तपाईँको गीत सुनेर तपाईँ आनन्द लिने, तर त्यो गीत बनाउने, सङ्गीत बनाउने मान्छे साह्रै दुखी हुने भयो भने केही रमाइलो हुन्छ त? हुँदैन।
गायक तथा संगीतकार चेतन सापकोटाले रोयल्टीलाई संस्थागत रूपमा वितरण गर्नु उपलब्धिपूर्ण कदम भएको बताउनुभयो।
काम गरे बापतमा हामीले पाउनुपर्ने यो केही अंश पाएको। यदि हामीले यसै गरी हामीले सबैतिरबाट पाउने हो भनेदेखि, जस्तै यातायातबाट पाउने हो भनेदेखि, यो तपाईँको मेला महोत्सवबाट पाउने हो भनेदेखि, धेरै ठाउँहरू पाउने ठाउँहरू छन्, त्यहीबाट पाउने हो भनेदेखि वास्तवमा एउटा स्रष्टा चाहिँ पशुपतिमा आर्यघाटमा जाने बेला दाउरा माग्नु पर्दैन।
रोयल्टी संकलन समाजका उपाध्यक्ष दयाराम पाण्डेले आगामी दिनहरूमा रोयल्टीलाई थप व्यवस्थापन गरी कार्यान्वयनको प्रक्रियामा लाने बताउनुभयो।